चाहिँ पैसै दिएको भए राम्रो थियो। मलाई त्यही जाति थियो छैन, अनि पैसै दिएको भए चाहिँ थियो नि।
हातमा पैसा रुपियाँ छैन, 1000 1500हरू दिन्छ कि भनेर आशा थियो हामीलाई।
नेताहरू चाहिँ कोही पनि हाम्रो गार्डनतिर चाहिँ नआउँदा नि हुन्छ, ठिक हुँदैन। अहिले चाहिँ छ नि 2000 कति 24को भोट छ नि त अझै।
24।
त्यति बेला चाहिँ सबैलाई उयो गर्नु अब चाहिँ हुँदैन, अब नआए नि हुन्छ नेताहरू चाहिँ यहाँनिर। अब त धुलाई पो खान्छ नेताहरू आएर।
त्यसको लागि एक एक हजार पैसा दिएको भए त राम्रो हुन्थ्यो। अब यही लुगा लगाएर यही लुगा बोक्ला जस्तो भयो।
यसले त केही भयो जस्तो लागेन।
के भयो यसले?
खुसी चाहिँ।
अब खै
लागेन?
यो सुकेर लगाएर दसैँ पत्नी होइन।
त्यति खास चाहिँ लागेन नि।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
सरकारले आज तपाईँहरूको है बन्द भएको चिया बगानमा, हेप्पी भेल्ली चिया बगानमा विधायकज्यू निरज जिम्बाज्यू आउनुभयो, के कस्तो आशा राख्नु भएको थियो अनि उहाँ आएर तपाईँलाई के के दिनुभयो, के के बताउनु भयो त्यो बताइदिनुहोस्।
अब हामीलाई खै के बतायौँ र आएर लुगाहरू दिनुभयो। हामीलाई जस्तो चाडबाडमा अब लुगाहरू दिनुभन्दा पैसाहरू दिएको राम्रो थियो।
पैसाहरू दिएको भए राम्रो हुन्थ्यो।
अब लुगा त अब हामीलाई छ त्यस्तो लुगा त कति, अब यो चाडमा चाहिँ हामीलाई टार्नु चाहिँ पैसै दिएको भए राम्रो थियो, किनभने अहिलेसम्म हामीले बोनसहरू पनि पाएको छैन।
खर्चहरू पनि पाएको छैन।
खर्च पनि 3-15को खर्च एक सेलेरी पनि पाएको छैन। यति बेलासम्म अब कोही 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 आएर सोधखोजमा गर्दा उहाँ पनि सिमला ऊ आएर हामीलाई अब एक दुई पैसा दियो कि भनेर भन्दाखेरि अब पनि लुगा लिएर आउनु, लुगालाई चाहिँ हामीलाई अलिक उयो चाहिँ भएन।
तपाईँले चाहिँ के के चाहनु भएको थियो? अब विधायकज्यू आउनुभएको छ है, तपाईँहरूले भोट दिएर जिताउनु भएको होइन, तपाईँले चाहिँ के सोच्नु भएको थियो?
हजुर,
उहाँ आएपछि त हामीले यो पाउँछौँ भन्ने हुन्छ नि, के सोच्नु भएको थियो?
त्यही थियो नि आशा त हामीलाई,
अब गरिब दुखी
हामीलाई त आशा त त्यही
पैसालाई त्यही जाति थियो थिएन, अनि पैसै दिएको भए चाहिँ थियो नि।
जनताहरूकोमा पैसा रुपियाँ छैन, 1000 1500हरू दिन्छ कि भनेर आशा थियो हामीलाई। त्यस्तो आशाहरू चाहिँ थियो।
भनेपछि त्यो पाउनु भएन, उहाँले तपाईँहरूको निम्ति लुगाफाटा चाहिँ लिएर आउनुभएको थियो, त्यो चाहिँ तपाईँले लिनुभयो?
हजुर। हजुर।
अब खै लियौँ नि, अब नलिने लिनु भन्यो अन्त लियो भने
सबैले लिएपछि लिनै पर्यो।
अब लुगा खाएर बस्नु पऱ्यो अब।
सबैले लिनै पऱ्यो। यसरी
यो तपाईँहरूको चिया बगान
प्रेस मिटको तपाईँहरू हुन्छ। तपाईँहरूको त हामी त्यसो भन्दैन नि।
लगभग भनौँ यो तपाईँहरूको श्रम अथवा तपाईँहरूले पाउनुपर्ने जो पैसा थियो त्यो नपाएको कति हप्ता या भएको थियो?
हाम्रो 3-15को सेलेरी पुग्यो, अब हिँड्दै गरेको होइन, 29 दिन भयो, 29 दिन काम गरेको
29 दिन भयो आजसम्म काम गरेको, कामको दाम चाहिँ पाएको
त्योभन्दा अघिको पनि पाउनु भएको छैन भन्ने
पाएको छैन हामीले।
छैन।
पाउनु भएको छ, लगभग कति महिना जस्तोको पाउनु भएको थियो नि तपाईँहरूले त्यो?
हामीले अस्ति दुई चाहिँ पाएको छैन।
जुलाईदेखि यता चाहिँ एउटा पनि पाएको छैन।
ए, अनि नपाए पनि तपाईँले कसरी काम गर्नुहुँदै थियो त, किन गर्नुभयो?
23 दिन।
अन्त काम चाहिँ गर्दै गर्नु अब पाउँछ होला भन्ने भयो नि त, त्यही भएर।
गर्दै गर्नु भन्दै भन्यो नि त,
अच्छा, यो बोनस अब विशेष गरी चाडबाड सुरु भयो, मालिक भन्दा म्यानेजरले छोडेर गयो,
हजुर।
गयो।
हजुर।
यो बोनसको के कसो उयो छ तपाईँहरूलाई? मतलब बोनस हालेर गएको हो कि मालिक भाग्यो?
होइन, नहालिकन गएको, भाग्यो।
हजुर।
यसमा तपाईँहरूको के छ मनमुटाउ, के भन्न चाहन्छु? स्थानीय हेर्नुहोस्, धेरैजना दार्जिलिङबाट राजनीतिक दलको नेतृत्वहरू हुनुहुन्छ। आज यहाँनिर जिम्बाज्यू आउनुभयो, केही दिन अघि अडबरज्यू आउनुभएको थियो, एमपीज्यू हुनुहुन्छ यहाँनिर, जिटिए अध्यक्षज्यू हुनु अनित थापा होइन, थुप्रो यहाँ प्रशासन अथवा सँगै राजनीतिक दलको नेतृत्वहरू हुनुहुन्छ। उहाँलाई के भन्न चाहनुहुन्छ हाम्रो माध्यम? मनको गुनासोहरू हुन्छ नि, यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो, भोटको समय त अहिले दिउँला जस्तो गरेर आउँछ, तपाईँहरू पनि फेरि उहाँहरूले भनेकोमा लुपुक्कै भएर फेरि भोट
आउँछ नि त,
हजुर।
त्यतातिर खसाल्नुहुन्छ।
हजुर।
अब यो बेला मार्का पर्यो, यति बेला बोल्नु पर्यो नि, के भन्न चाहनु?
भयो हामीलाई। नेताहरू कोही पनि नआइ नै हुन्छ, अब राम्रो धुलाई हुन्छ, अब हुँदैन।
अब त नाम्लो धुलाई पो हुन्छ,
अब यहाँसम्मको सीमा पार गरेर गयो, अब त हामी कमानको श्रमिकहरू त मातेको जस्तो भएको छौँ हामी त, हुँदैन अब त्यसलाई चाहिँ गयौँ हामी त,
ज्यादा यसै भयो है, भोकले मातिसक्यो अब।
भनेपछि तपाईँले यो चाहनुहुन्छ जसले तपाईँलाई छोडेर गयो, जो म्यानेजर छोडेर गयो आओस् भन्न चाहनुहुन्छ?
भोकले माथ्यौँ हामी,
अनि नआएपछि चिया बगान कसरी चल्छ त अन्त, कसले चलाउँछ?
हुँदैन त्यसलाई। होइन, एउटा जेन चाहिँ एउटा अर्थै गर्नु हामीले अरू पनि पठाउँला नि।
कम्पनीले अरू भए पनि पठाउला नि है।
उनीहरू किन गयो त छोडेर? हामीलाई एक शब्द नसोधी म्यानेजर किन भाग्यो? अनि फेरि आउँछु भन्दा उनीहरूलाई थपक्क ल्याउनु, यहाँ हामीलाई त लटङ पटङ त्यसै गर्छ। अब हुँदैन म्यानेजरहरूलाई नि यहाँनिर हुँदैन।
केही दिन अघि मात्र यहाँनिर हाम्रो पार्टी अध्यक्ष अजय अडबरज्यू आउनुभएको थियो, के दियो तपाईँहरूलाई? यहाँ तपाईँहरूको हरियोपत्तीमा उहाँले आफ्नो रगत त छर्केर गयो, तर तपाईँलाई चाहिँ के छरेर गयो?
हुन त अब रगत त छरेर गयो,
त्यो हामीलाई केही
हामीलाई छरेन उसले, छरेर गयो। अब राम्रो अरे भन्यो, हामी के कमानको मान्छेलाई उसले त हामी ए राम्रो त हुन्छ होला त भन्यो, उसले पनि छरेर गयो। अब कुनै न कुनै अब आज भोलि सोमबारसम्म टाइम दिउँ न उनीहरूलाई नि, होइन हेर्ला नि त, भएन।
केही त भन्नुभयो होला तपाईँहरूसँग भेटवार्ता भयो तपाईँहरूको?
उसले खुन छरेर मात्रै गयो। अब हामी त कमानको लाटासित कुल्ली हो, हामी कमानमा पजिटिभले कुल्ली हो, छर्के राम्रो हुन्छ होला, अब आउँछ त होला भन्यो, र पनि उसलाई सोमबारसम्मको लागि अब दिन्छ भनेर आशा त छ।
आशा चाहिँ छ।
अब दिएन दिएन भने नि आफूलाई लागेको भार त हामी टार्छौँ नि त, जे जसो गरेर भए नि।
भनेपछि उहाँ आयो, आफ्नो खुन छर्कियो, गयो, यहाँको श्रमिकहरूको दुःख सुख सोध्ने खोज्ने कुरै गरेन,
खुन छरेर गएको छ, गयो, सोधेन, झरेन।
मुनि झरेन, मुनि झरेन, यहाँ
झरेन।
झर्नु भएन, फर्किहाल्नु भयो।
झरेन। यहाँ जब जोइन्ट फोरमको मिटिङ सुरु हुँदै थियो यहाँ झरेन।
कार्यक्रम यहीँ माथि गऱ्यो, त्यतिको मात्रै फरक।
त्यतै गयो। अब र पनि अब मङ्गलबार सोमबारसम्म हेरौँ न, भोलि त आइतबार सबै छुट्टी, सोमबारसम्म हेरौँ न।
सोमबारसम्म हेरौँ न,
अच्छा सुन्नुहोस् न, अघि तपाईँले त्यो श्रमिकहरूको नाममा उठाएको श्रमिक फन्डको कुरा गर्नुहुँदै के चाहनुहुन्छ तपाईँहरू? के श्रमिक फन्ड तपाईँलाई बाँडिदियोस् भन्ने चाहनुहुन्छ?
त्यो त हामीलाई बाँड्दोस् भन्छ, उसले चाहिँ भन्छ कुनै के भवन बनाउँछु भन्छ अरे, त्यो भवनसम्म हामी जाँदैनौँ न।
बाँडिदिनुहोस् हामीलाई, भवन चाहिएन हामीलाई।
त्यो श्रमिक भवन के बनाउँछ अरे, त्यहाँ हामी जान्छौँ कमानको कुल्ली। हामीलाई हाम्रो कोभिडको पैसा उठाएको हामीलाई नै चाहिन्छ, त्यो पैसा सरकारले दिएको पैसा हामीलाई चाहिन्छ।
अन्त यस्तो पनि छ नि, अब श्रमिकहरू तपाईँहरू चिया बगानमा गर्नुहुन्छ, दार्जिलिङ पहाडमा बेसी मात्रामा चिया बगानै छ, तर हेर्नुहोस् अलिकति कहाँ कहाँ हाम्रो श्रमिकहरूमा कमी कमजोरी जस्तो लाग्दैन। अघि मैले उहाँलाई एउटा प्रश्न तेर्साइहालेँ, जति पनि दार्जिलिङ पहाडको राजनीतिक दलहरू छन्, जब चुनावको कुरा आउँछ घर घर दैलो दैलो आएर अब 10 रुपियाँ खदासम्म तपाईँहरूले म्यानेज गरेर कसरी लगाइदिनुहुन्छ, त्यति बेला म गरिदिन्छु पनि भन्छ।
ढकढकाउँछ हामीलाई, लगाइन्छ भन्छ। अब
तपाईँहरू पनि गजक्कै भएर हुन्छ भनेर औँला थप हुनु, अब फेरि बोल्ने बेलामा बोल्नुहुन्न, खोज्ने बेलामा खोज्नुहुन्न, भन्ने बेलामा के तपाईँहरूको भनाइमा के छ?
भन तानी मान्छे दबाउँछौँ। अब कसैले त हामी आएको छैन नि।
हामीले धेरैजनालाई सोधिसक्यौँ, श्रमिकहरूको भनाइ के हुन्छ, जस्तै आज तपाईँलाई अहिले हामीले तपाईँलाई के छ तपाईँको दुःख छ हामीले सोद्धाखेरि तपाईँ बोल्नुहुँदैछ, तपाईँको कतिजना साथीहरू सोद्धा हामी बोल्दैनौँ यस्तो छ क्या, उनीहरूलाई पर्छ भन्ने छ। यो प्रकारको तपाईँहरूमा मेल नभएको जस्तो पनि देखिन्छ नि।
त्यही हाम्रो कमानको त त्यही हो नि, कति मिल्छ कति मिल्दैन, आफूले त परेको त भन्नु पऱ्यो नि।
अनि अब बोनसको कुरा आयो, बोनस त यो त गए सालको हो, अब तपाईँहरू पनि प्रिपेयर हुनुपर्ने हो
हजुर, आउँदाको त दिनु पऱ्यो नि त। हजुर,
हजुर,
अगाडिबाटै। अब तपाईँहरूले पनि दसैँ दिवाली नै पर्खिरहनुहुन्छ भने पर्खिरहनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ किन आवाज उठाउनुहुन्न तपाईँहरूले? त्यो लाग्दैन कि हामीले उठाउनुपर्छ भन्ने?
त्यो त हामी त भन्छौँ कमाउन लाग्दैपछि हाम्रो दाजुभाइहरूले एउटा आवाज उठाऊ, पछि टिप्नेले टिपिरहेको छौँ, एउटा आवाज उठाइदेऊ, एउटा हाम्रो गार्डनको लागि मिटिङ राखिदेऊ।
कति भन्छ भन्छ नि, हामी त कति टिप्ने तल हुन्छ है,
त्यसले हामीलाई खर्च त अब 15-20 दिने त होइन, 3टा 4टा बनाउँछ एउटा दिन्छ। हाम्रो मिटिङ राखिदेऊ, तिम्रो दाजुभाइहरू किन आनन्द बसेको, सोधखोज किन गरेको भन्दाखेरि चुप लगाएर काम गर न भन्छ दाजुभाइले पनि।
सोधखोज गर्दै गर्नु है,
अन्त चुप लगाएर काम गर्ने हामी चुप लगाएर गर्नु पऱ्यो नि त। ल मेन सोध्ने मान्छेले सोधिदियो भने चुप लगाएर काम गरेर त लन्डै सक्यो नि। अन्त सोध्छौँ नि हामी कति कमान, हामी त अब रिटायर हुने टाइम आएपछि हामीले गरेको कमाइ नसोध्नु, हाम्रो ग्रेजुटी पैसा खै, फोनको पैसा खै, यो बन्चलले बुझाएको कति करोड करोड त्यसलाई बाँकी रहेको छ, त्यस्तो मान्छेले यहाँ पस्नु दिनु हामी? बन्सल कम्पनीमा त पैसा छँदै छैन, हुँदैन, त्यसलाई चाहिँ एकदमै दुःख पाइसक्यो हामीले।
अन्तमा सर्वस्व तपाईँको पनि पीडा होला, तपाईँको पनि उहाँको मात्रै पीडा भएको जस्तो पनि देखिँदैछ। के भन्नु चाहनुहुन्छ हाम्रो माध्यम अन्तिममा तपाईँहरू पनि उहाँलाई
अब सबैको एउटै दुःख हो नि हाम्रो त,
एउटै दुःख हो नि, एउटै
एउटै गार्डनमा काम गर्ने हामी।
एउटै गार्डनमा
एउटै
अरू केही छ कि तपाईँहरूको मनमा यो हुन्छ नि मनमुटाउहरू, म यो भन्नु छ मलाई, यो बोल्नु छ भन्ने?
खै अब त हामी चाडबाडमा अब जति सक्दो मनमा लागेको भावनाहरू भनिसकिहाल्यौँ। अब अहिलेसम्म चाहिँ अब चाडबाड माने त्यही पैसा रुपियाँ त हो, हामीलाई यताबाट पनि हुन्छ कि उताबाट हुन्छ, खै त ढुक्कै बसिरहेको छ त। दिने पैसा गमर्काएर चिठी पठाउँदा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, ढुक्कै त्यो किसिम किसिम बनाउनु त्यसलाई के को उयो। त्यस्तो जग्गातिर हामी जान्छौँ। हामी कमानको कुल्ली कमान राम्रो भयो भने हामी कमान नै गर्छौँ काम। हाम्रो पैसा सरकारले दिएको पैसा पो हामीले खोजेको त त्यसलाई, त्यो पनि अनन्तै त्यही पैसाबाट त्यो र यो मिलेर हाम्रो कम्पनी मिलेर उयो भयो, चुच्चो मिलाएर यिनीहरू दिएको नि त पैसा, बन्सल र यो अनिल थापा।
को मिलेको हो?
अनि त
अन्त उसकोमा पैसै नहुनु भनेपछि
प्रजातान्त्रिक भनेपछि तपाईँ प्रजातान्त्रिक मोर्चा र तपाईँहरूको बन्सल कम्पनी मिलेको तपाईँलाई लाग्छ?
कम्पनी खुब लाग्छ लाग्छ।
लाग्छ।
हामीलाई त्यस्तै लाग्छ।
हामीले चाहिँ डिएमको अफिस 10 दिन घेर्दा नि हामीले भनिदियो हो, मिली भगत छ यिनीहरूको भनेर।
10 दिन घेर्दा चाहिँ थाहा भएको नि त, 10 दिन डिएम अफिस घेर्दाखेरि चाहिँ थाहा भएको हामीलाई,
किनभने ऊ बन्सलको जरा उखाल भने जरा उखाल्थ्यो उनीहरूले, सबैजना मिलेर डेम सब टाकटुक मिलेर लास्टमा एक महिना हामीलाई धर्ना राखेर नागै नागा राखेर कमानको हालत हेर्नुहोस्।
उकालिदियो नि त,
यहाँ अहिले यहाँ मात्रै हामीलाई उयो छ, तल हेर्नुहोस् कमानको हालत कस्तो छ, हामीले कसरी चाहिँ काम गरेको होला, पत्ती टिपेको छ।
झारले पुरिएर केही छैन है,
उयो तिनीहरूले आएर गरेको थियो हाम्रो कमान गार्डन बन्द गरिदिएर, लास्टमा उनीहरूले मिलेर हामीलाई 2 खर्च होइन भाइ, एक सेलेरी हालिदियो, खोलिदियो।
एक सेलेरी हालिदियो,
त्यहाँदेखि अहिले कति दिन भइसक्यो हाम्रो खर्च नपाएको। त्यस्तो त्यस्तो अवस्था भएको के अरे कम्पनीलाई हामी हाल्नु यहाँभित्र। अन्त अहिले पैसै छैन अरे, म्यानेजर खेती पठायो उनीहरूले नै
भनेपछि तपाईँलाई लाग्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तपाईँहरूको जनताको, दार्जिलिङ पहाडको जनताको निम्ति काम गरेको छैन जस्तो लाग्छ?
गरेको छैन।
गरेको छैन हाम्रो।
त्यो दिन तपाईँलाई जस
कमानको लागि युनियनहरू आउनु भएको थियो, उनीहरूले चाहिँ अलिकति जोइन्ट फोरमको र अलिकति आशा चाहिँ दिनुभएको छ।
जन कुन कुनबाट आएको थियो, विशेष गरी सम्पूर्ण पार्टीको जन
आज
हजुर, 7वटा पार्टी उहाँहरूले चाहिँ
के चाहिँ भन्नुभयो उहाँहरूले?
उनीहरूले त अब हामीलाई
अब उयोहरू यस्तो उयो भन्नु
आज 2 दिनको उयो दिएको थियो।
दिन्छु नै भनेको छ, हिजो र आजको टाइम दिएको थियो हामीलाई दिन्छु भनेर चाहिँ।
दिन्छु भनेको छ। अब लगभग मोटामोटी आज 1 तारिक, हातमा रह्यो तिन दिन,
हजुर, 2 तारिक
हजुर
3 दिनभित्रमा तपाईँहरूको गोजी गोजीमा पैसा आउनु पर्यो।
आउनु
हजुर, अब
के आशा छ आउला?
खै आज त छैन होला हौ, खै के चाहिँ गर्नु हौ।
अनि अब के सोच्नु भएको छ?
बिना पैसा त कुनै चाडबाड मनाउन सकिँदैन।
हजुर।
घरका नानीहरूले लुगाफाटा किनी माग्ला, मिठो मसिनो खानु पर्यो, पाहुनाहरू आउँछ, टिका लाउनुको निमित्त पनि आइपुग्छ। कसरी टार्नुहुन्छ?
अब कतैबाट नि दिएन आशा छैन भने हामी जे जसो गरेर पनि टार्छौँ नि त। हामीलाई लागेको चाड, हाम्रो नेपालीको चाड आएको हामी टार्छौँ। जे जसो गरेर आजदेखिको सोमबारसम्म हेरौँ न, भोलि त ब्याङ्क बन्द हेरौँ। अब उनीहरूले दिएनै भने पनि अब व्यक्तिले भन्नु भएन, हामीलाई लागेको हाम्रो आफ्नो आएको चाडबाड त हामी टार्नु पऱ्यो नि त। त्यहाँदेखि उता चाहिँ हाम्रो बन्सल कम्पनीले पनि हाम्रो सोमबारसम्म र या आजसम्म बोनस हाल्दैन भने अब हामीलाई बेसी पनि थिएन, 15% 5% पछाडि थियो, त्यति नै हाल्दैन भने ऊ किन चाहिँ यहाँ आउनु? अन्त उसले अस्ति भनेको थियो म्यानेजरहरू सबै जानु, तिमीहरूलाई केही भइओऱ्यो भने रिस्क छैन भनेर उसले म्यानेजर पठायो। अहिले फेरि म्यानेजरलाई आफ्नो आफ्नो जग्गामा जा भने म्यानेजर यहाँ हुँदैन, हामीलाई सोधेर गएको छैन म्यानेजर, म्यानेजर यहाँ हुँदै हुँदैन। बन्सल कम्पनीकोमा पैसा छैन भनेदेखिलाई रातारात 5वटा गार्डनमा 10%ले बोनस हालेपछि उसले के को पैसाले चाहिँ हाल्यो? म्यानेजर त उसले खेदेपछि के को पैसाले हाल्यो? यो को मिलेको? अनिल थापा मिलेको। हाम्रो कोभिडको पैसा अस्तिको दिन हामीले मिटिङ गरेको र आजभित्रमा माग्नु तिमीहरूले कोभिडको पैसा र अरू गार्डनले 20%ले पायो बोनस, अरू गार्डनलाई पर्दैन। 10वटा गार्डनलाई चाहिँ अनिल थापाले दिएको पैसा कोभिडको, अन्त हाम्रो अझ एक ज्यूले 5 लाख थपिदिन्छु भनेको थियो, त्यो हामी 10वटा गार्डनलाई बाँडिदिन्छु भनेको थियो। त्यो भन्दाखेरि बन्सल कम्पनीले यहाँ पस्नु दिँदैन भनेर चाहिँ 15%ले उनीहरूले हिसाब गरेको थियो पुगेन। उसले कसलाई पैसा हालेको थियो, कता बाँडेको थियो, उसले पुगेन हाम्रो कोभिडको पैसा। र त्यो 10%ले मात्रै पुगेर चाहिँ यो दुईवटा बन्सल कम्पनी र यहाँ अनिल उयो नै मिलेको हुनुपर्छ।
पाँचवटा कमानमा
यहाँ अस्ति खर्च पनि त्यसै गरी हामीलाई कचहरी 10 दिन घेर्नु लाग्यो, अनसन बस्नु लाग्यो, 7 दिनको धरना राख्यो, हामीलाई 1 महिना बन्द गर्यो, हामी गयौँ न। त्यति बेला हामीलाई नि यो बन्सल कम्पनी हुँदैन हुँदैन भन्नु लगाएर जेबी थापा हामीलाई तामाङहरूले गर्नु लाग्यो।
जेबी तामाङ
लास्टमा हामी कुल्लीलाई लटङ पटङ बिरालोले मुसा खेलाएको जस्तो गरेर हामीलाई 2 खर्च 1 सेलेरी आएर कमान खोल्नु लाग्यो। त्यहाँदेखिको अहिले खर्च खै हाम्रो आउनुपर्छ मिडियाको सामुन्ने। अहिलेसम्म हामी बोलेको पनि थियौँ नै, फर्स्ट टाइम आज बोलेको। यो 10 दिन यहाँबाट धरना गयो गएन भाइ, हामी कसरी हामी अर्काको कमानमा कतिसम्म गयौँ, कता पनि पुग्यौँ हामी उताकैबाट गाडी दिएर।
कता पनि पुग्यौँ हामी विगत
त्यहाँसम्म अवस्था यो बन्सलले पुऱ्याएको छ, यसलाई हुँदैन यहाँनिर, हुँदै हुँदैन यसलाई खर्च, त्यसको पैसा छँदै छैन नि त। त्यो त्यससँग मिलेर 10 अन्त कसरी हाल्थ्यो? दुनियाँ कमानमा कम्ती पर्छ भने 15ले त हाल्दैछ नि त।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? दार्जिलिङ पहाडमा जस्तो कि अहिले भारतीय गोर्खा प्रजातान्त्रिकले आफ्नो सरकार बनाएको छ, प्रशासन बनाएको छ, त्यस जिटिएलाई सँगै यहाँको जति पनि सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब हाम्रोबाट त त्यति नै हो। अब यति यस्तो साह्रो गाह्रो पर्दैन हामीले हेरेन रहेछ भने चाहिँ आइन्दादेखिको भोट र नेताहरू चाहिँ कोही पनि हाम्रो गार्डनतिर चाहिँ नआउँदा नि हुन्छ, ठिक हुँदैन।
आइन्दादेखि चाहिँ
आइन चाहिँ छ नि 2000 कति
24।
24।
24को भोट छ नि त अझै। त्यति बेला चाहिँ सबैलाई उयो गर्नु अब चाहिँ हुँदैन, नआए नि हुन्छ नेताहरू चाहिँ यहाँनिर। अब त धुलाई पो खान्छ नेताहरू अहिले। हामीलाई चौरस्तादेखिको रेल स्टेसनको थाल ठट्टाएर कचहरीसम्म ल्यायो, तिमीहरूको माग दिन्छु, बन्सल हटाइदिन्छु भने हटाइदियो। अब त हुँदैन, पुरा हामी त मान्दैनौँ न यो कम्पनी त हामीले।
जुन 28 तारिकको साँझ 8:10 जाँदाखेरि जब हाम्रा यहाँ एसिस्टेन्ट प्रबन्धक अरुण घिसिङ लगायत हाम्रो समृद्ध चामलिङ फिल्ड म्यानेजर सँगसँगै आलुबारीका म्यानेजर उपेन्द्र शर्मा जसरी लेबरहरूको सोच विचार दुःख परेको घडीमा सोच विचार नराखी भागेर गएको छ र उहाँहरूलाई नै फेरि यहाँ मालिक पक्ष र सुदीप सरकारले यहाँ भित्राउने कोसिस गर्दैछ। यो हामी कदापि मान्दैनौँ। यदि मालिक पक्षले यहाँ उहाँहरूलाई भित्राउन चाहन्छ भने ठिक छ, हामी त्यसको लागि हामी विरोधै छौँ। तर कुनै पनि यस उनीहरूले भित्राउनुको कारणले गर्दा यहाँ त्यस दिन कुनै घटनाहरू घटे स्वयं मालिक पक्ष साथसाथै सुदीप सरकार हुनेछ भन्दै यो मेरो छोटो शब्द यही शेष गर्दछु।
लुगै दिइहाल्यो, लुगै थापिहाल्यो हो।
पैसै दिएको भए हुन्थ्यो नि हामी।
हजुर, अनि दसैँमा अलिकति उयो हुन्छ नि,
अब दसैँको लागि एक एक हजार पैसा दिएको भए त राम्रो हुन्थ्यो। अब यही लुगा लगाएर यही लुगा तोक्ला जस्तो भयो।
के भयो यसले लागेन?
अब
यो सुइटर लगाएर दसैँ पत्नी होइन,
त्यति खास चाहिँ लागेन हौ नि। हो।
धन्यवाद दिएन अन्त।
धन्यवाद।